लिचीको समय छ। रसिलो र गुलियो लिची बालबालिका र वयस्कहरूका लागि लोकप्रिय छ। लिची सेवन गर्दा हुने फाइदाहरू पनि धेरै छन्। लिचीमा प्रशस्त मात्रामा भिटामिन सी हुन्छ, जसले शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन मद्दत गर्छ। यसबाहेक यसमा फाइबर, पोटासियम, एल्युमिनियम र धेरै प्रकृतिका एन्टिअक्सिडेन्टहरू हुन्छन्। यसले छाला, मुटु र आम स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। वैज्ञानिकहरूका अनुसार लिचीमा रहेको भिटामिन सीले शरीरका लागि कोलाजेन उत्पादन गर्न मद्दत गर्छ। कोलाजेन एक प्रोटिन हो जसले छाला, हड्डी र रक्तनलीहरूलाई बलियो बनाउन महत्वपूर्ण भूमिका खेल्छ। लिचीमा रहेको फाइबरले पाचन प्रणाली सुधार गर्न मद्दत गर्छ। फाइबरले आन्द्राको समस्यालाई शान्त पार्छ र कब्जियतबाट राहत दिन्छ। पोटासियम मुटु र रक्तचापका लागि फाइदाजनक मानिन्छ, किनकि यसले शरीरमा तरल पदार्थ सन्तुलित राख्न मद्दत गर्छ। त्यसो त लिची कुन अवस्थामा हानिकारक हुन्छ त, यस विषयमा हामी चर्चा गर्छौं। काँचो वा कम पाकेको लिचीमा हाइपोग्लाइसिन-ए र मिथिलिन साइक्लोप्रोपाइल ग्लाइसिन सहित केही प्राकृतिक रसायनहरू हुन्छन् भन्ने कुरा अनुसन्धानले पत्ता लगाएको छ, तर यिनले खास ठूलो समस्या भने निम्त्याउँदैनन्। तर यदि खाली पेट भएको अवस्थामा हो भने तिनीहरूको प्रभाव कहिलेकाहीँ गम्भीर हुन सक्छ। लिचीको सेवनले रगतमा ग्लुकोजको मात्रा एक्कासी घटाउँछ। जब रगतमा चिनीको मात्रा धेरै कम हुन्छ तब मस्तिष्क सबैभन्दा बढी प्रभावित हुन्छ। मस्तिष्क मुख्यतया ऊर्जाका लागि ग्लुकोजमा निर्भर गर्दछ। यदि कुनै व्यक्तिले पर्याप्त ग्लुकोज पाएन भने उनीहरूलाई कमजोरी महसुस हुने, चक्कर लाग्ने, बेहोस हुने वा हृदयघात हुने जस्ता समस्याहरू पनि हुन सक्छन्। लिची खानु अघि के कुरामा ध्यान दिने? सामान्य अवस्थामा स्वस्थ व्यक्तिले लिची खाँदा कुनै पनि फरक पर्दैन, तर यदि खाली पेट छ वा कुपोषणको अवस्था छ भने लिची खानु हुँदैन। यदि यस्तो अवस्थामा खानै परे पनि कम मात्रामा खान विशेषज्ञहरूले सल्लाह दिन्छन्।